रूप त तैँले पाएकै होस् मुरली बजाएर। साला जति कुटाइ खाए त्यति राम्रो। छाती हेर न छाती, फौजीमा गएको भए त कर्णेल हुन्थिस्, पुलिसमा आएको भए मैले सलाम गर्नु पर्थ्यो तँलाई, सलाम साहब। ए तोरीको फुल देखेको छस्? देखेको छैन सला अघि? आज म देखाइदिन्छु तँलाई तोरीको फुल। हराभरा हराभरा तोरीको फुल, हराभरा हराभरा तोरीको फुल, हराभरा हराभरा तोरीको फुल। कतिपय ठाउँमा हामी जाँदाखेरि, सुटिङमा जाँदाखेरि, विशेष गरी गाउँमा जाँदाखेरि त अब भिलेन आयो भन्दा गुडुडु कुद्थे पनि क्या। मेरी आमा मरेपछि मेरो बाउले कान्छी आमा ल्याएर दिनरात मोज मात्रै गर्न थाल्यो। साला मलाई त काट्छु र मार्छु मात्रै भन्थ्यो। म 16 वर्ष पुगेपछि यही हातले मेरो बाउलाई मारिदिएँ। त्यसपछि त्यो कान्छी आमा भनाउँदीलाई जेल कोचिदिएँ। अहिले म कानुनको रखवाला भएको छु। ए साँचो साँचो बोल्छस् कि तँलाई पनि मारिदिउँ, बोल। उसलाई सान्नानी भन्ने फिल्ममा तपाईँको के थियो भने अब यति यति पानी छ, त्यो पानीमा रेप गर्नुपर्ने है। अब पानीमा लडायो, त्यो कोही बेला पानीले गर्दा ब्यालेन्स बिग्रिन्छ, कोही बेला केटीको अब हात पक्रिन सकिँदैन त्यसले ब्यालेन्स बिग्रिन्छ, कोही बेला केटी अब रोइदिन्छ होइन। त्यस्तै राजेश हमाल होइन, धेरै सिनेमा खेल्नुभयो उहाँले, राजेश हमालले। भुवन केसी, शिवश्रेष्ठ जस्तो ठिक्क चाहिँ खेल्नु भएन। धेरै फिल्म खेलेर उहाँका सबै फिल्म चाहिँ राम्रा चाहिँ छैनन् होइन, त्यो चाहिँ कमजोरी उहाँमा देखिन्छ। तर पनि अब उहाँको टाउकै देखाउँदाखेरि कुनै समय सिनेमा चल्थ्यो होइन, त्यो चाहिँ थियो भन्नु पऱ्यो। त्यो चाहिँ हेर्दाखेरि अब साँच्चीकै उनीहरू चाहिँ हिरै जस्तो लाग्थ्यो भनौँ न। अनि सारङ्गालाई मैले लडाएँ रेप गर्नु भनेर, लडाएर अलिकति अगाडि मात्रै बढ्न खोज्दाखेरि सारङ्गा चिच्याएको आवाज आयो क्या। अब के केमा मैले पनि हेरेको थिइनँ, अनुहार हेर्दाखेरि साँच्चीकै रोइरहेको छ। अब त्यतिकै एक्सप्रेसन मात्रै दिएको होला भनेर अगाडि बढ्यो, झन् साह्रो चिच्याउन थाल्यो। कामको हिसाबले पनि, सुन्दरताको हिसाबले पनि अब करिश्मा धेरै राम्रो होइन। उहाँ पनि कस्तो भने अब बलियो हिरो पनि हो। उहाँको एक मुक्का खायो भने प्रायः मान्छे उठ्न सक्दैन होइन, बलियो हो। निखिल उप्रेती त्यति बलियो होइन, तर कस्तो भयो भने उसलाई हानिसकेपछि मलाई आउनुपर्ने थियो। उसलाई हान्दैखेरि त्यो खुकुरी चाहिँ, त्यो बिँड चाहिँ हातमा रह्यो, खुकुरी चाहिँ गएर यहाँ लाग्यो क्या उसलाई है। अनि थिर्रै रगत निस्क्यो, मलाई पनि लाग्यो। रायन दाईलाई त्यो लाग्ने बित्तिकै के भयो भनेदेखि रायन दाई त अब चुप लागिरहेछ, अरू सबै उहाँका त धेरै थिए नि त त्यो 25-30जना चेला चम्चाहरू, यो के गरेको राजेश हमालले भन्न थाल्यो क्या। एक किसिमको एउटा टेन्सन भयो क्या।
ब्रोड इन्सुरेन्स LLC अमेरिकाकै सबैभन्दा सस्तो अनि भरपर्दो। तपाईँको घर, गाडी, बिजनेस र जीवनको इन्सुरेन्सका लागि हामीलाई सम्झनुहोस्। अमेरिकाको पेन्सिल्भेनिया र ओहायो राज्यको कुनै पनि सहरमा यदि तपाईँ हुनुहुन्छ भने चाँडो भन्दा चाँडो हामीलाई सम्पर्क गर्नुहोस्। तपाईँको मुहारमा खुसी, यही नै हो हाम्रो कर्तव्य।
दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा विशेष रमाइलो अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेका छौँ। आज मसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा आफ्नो जीवनको 26 वर्षभन्दा लामो समय बिताइसक्नु भएको र विभिन्न किसिमको भूमिका निर्वाह गरिसक्नु भएको छ र टेलिचलचित्रमा पनि काम गरिसक्नु भएको छ र विशेष गरी त उहाँलाई अब अलिकति डरलाग्दो भिलेन भनेर बढी उहाँ परिचित हुनुहुन्छ र धेरै भिलेनको रोल पनि गर्नुभएको छ र धेरै दर्शकहरूले माया पनि गर्नुभएको छ। अहिले पनि उहाँ नेपाली चलचित्रमा आबद्ध हुनुहुन्छ। उहाँले अभिनय गरेको चलचित्र गत शुक्रबार, गएको हप्ताको शुक्रबार प्रेम दिवस भन्ने अहिले पनि रिलिज भइरहेको छ। त्यसबाहेक अहिले उहाँ चाहिँ अरू पनि चलचित्रमा अहिले व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ। हामीसँग हुनुहुन्छ पुरानो कलाकार हेमन्त बुढाथोकी हामीसँग हुनुहुन्छ। उहाँसँग आज केही विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ दर्पण मिडियामा।
नमस्कार, दर्पण मिडिया हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म मेरो हेमन्त बुढाथोकीको तर्फबाट नमस्कार भन्छु।
अहिले आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले व्यस्तता त मैले अब अलिकति बताइहालेँ, प्रेम दिवस लाग्यो होइन, त्यो पनि सँगसँगै त्यसबाहेकको मैले भने दाइ अरू पनि चलचित्रमा व्यस्त हुनुहुन्छ भनेर अहिलेको व्यस्तता अलिकति जोडौँ न दाइ।
अब त्यस्तो व्यस्त नै भन्न चाहिँ मिल्दैन, एकदमै कम गरिरहेको छु। 2-3 वर्ष त गरिनँ नै भन्दा हुन्छ।
पछिल्लोचोटि प्रदीप भारद्वाजले लेख्नुभएको अनिला खड्का र सब्बु सुवेदीको एउटा फिल्म थियो, त्यो त्यति चल्नु सकेन, चलेछ बतास सुस्तरी, त्यसमा गरेको थिएँ। त्यसपछि अब देश खोज्दै जाँदा त्यसमा गरेको थिएँ। त्यसपछि अहिले चाहिँ अब एकैचोटि प्रेम दिवस र यो रातो गलबन्दी भन्ने दुईवटा मुभी छ। अब प्रेम दिवस चाहिँ रिलिज भयो, रातो गलबन्दी चाहिँ रिलिज हुने उसमा छ। पहिले जस्तो अब कन्टिन्यू सिनेमै मात्रै चाहिँ गरिरहेको छुइनँ, आफ्नो व्यक्तिगत काममा पनि अलिअलि समय दिनु परिरहेछ। त्यसले गर्दा अब अलिकति थोरै खेल्ने, अलिकति राम्रो खेल्ने भन्ने प्रयासमा चाहिँ छु।
जस्तो अब धेरै दर्शकहरूले हजुरलाई अहिले पनि माया दिइराख्नु भएको छ र माया गर्नुभएको छ र विशेष गरी अझ हाम्रो मिडियामा त धेरै दर्शकहरूले तपाईँको नामै तोकेर होइन हेमन्तजीलाई पनि एकचोटि ल्याउनु पऱ्यो हामी माझमा, कहाँ के गर्दै हुनुहुन्छ भनेर धेरैले जिज्ञासा पनि जनाउनु भएको छ होइन। त्यो कारणले गर्दा आज दाइले धेरै कुराहरू खोल्नु पनि पर्नेछ। अहिलेको व्यस्तता कुरा भइहाल्यो दाइ, तर अब हामी अलिकति दाइको 26 वर्ष पुरानो समय होइन सम्झ्यौँ दाइ, किनभने अब हामी त धेरै सानो थियो दाइ त्यो बेलामा, दाइले कलाकार सुरु गरेर हामी भर्खर जन्मिँदै थियौँ भनौँ होइन। र आज यसरी हामीले दाइकै फिल्म हेरेर हुर्केको मान्छे होइन, र आज तपाईँसँग यसरी अन्तर्वार्ता गर्दा त म त एकदम आफूलाई भाग्यमानी पनि ठानेको छु होइन। हामी 26 वर्ष पुरानो दाइ सम्झ्यौँ न, दाइको सुरुवात कसरी भएको थियो, त्यहाँबाट सुरु गऱ्यो भने धेरै दर्शकहरूलाई त्यो जानकारी पनि हुन्छ।
सुरुवात चाहिँ अब मेरो घर झापा होइन, झापाबाट काठमाडौँमा पढ्नको लागि आएको। अनि पढ्नको लागि आएपछि तर के भनेदेखि स्कुल पढ्दैदेखि अलिअलि सिनेमाहरू हेरिन्थ्यो। अब एउटा हाम्रो समयमा चाहिँ एउटा बर्खामा चाहिँ त्यो हलै उठेर जान्थ्यो, हिउँदमा चाहिँ त्यो सिनेमा हल त्यहाँ एउटा चित्रा चित्राले बारेर एउटा बनाएको हुन्थ्यो। अनि त्यसमा कहिलेकाहीँ सिनेमा हेरेपछि सिनेमाप्रति चाहिँ एउटा मोह जागेर आयो होइन, यो गर्न पाए हुन्थ्यो, कहाँ गर्न पाइन्छ, अर्थात् एक्टिङ प्रति भनौँ न। अनि त्यसपछि चाहिँ अनि अब काठमाडौँ आएपछि केही साथीहरूसँग भेट भयो यही क्रममा। विशेष गरी हाम्रो ठाउँबाटै आउनुभएको थियो अशोक पाठक भन्ने, उहाँ चाहिँ एउटा नाट्य ग्रुप खोल्ने तर्खरमा हुनुहुँदो रहेछ। अनि त्यो भएपछि त्यसमा म पनि आबद्ध हुन पुगेँ र त्यसमा नाटकहरू गर्न थाल्यो सुरुमा। अनि अब म अभिनयप्रति आफ्नो जुन झुकाव थियो त्यसलाई चाहिँ त्यहाँ आएर चाहिँ मैले प्रस्तुत गर्नु पाएँ। र त्यो नाटकमा चाहिँ अलिकति एक दुईवटा नाटकहरू गरेपछि त्यहाँ पनि मेरो भूमिका चाहिँ हिट भयो भनौँ न। पहिलो सिनेमा गरेको थिएँ, सरी नाटक गरेको थिएँ, त्यो नाटकमै पत्र पत्रिकादेखि लिएर मान्छेहरूले एक किसिमको प्रशंसा गरे मेरो भूमिकाको। मैले त्यसमा पनि नेगेटिभ भूमिका गरेको थिएँ। अनि त्यसपछि चाहिँ अनि आफू पनि गर्न सकिन्छ होला भन्ने एउटा बिस्तारै बिस्तारै आत्मबल जाग्दै गयो। अनि त्यसपछि आफूसँगै काम गरेका केही साथीहरू सिनेमामा पनि काम गर्थे, अनि उनीहरूले मेरो चाहिँ सिफारिस गरेर पहिलो फिल्म सौतामा नारायणपुरी डाइरेक्टर हुनुहुन्थ्यो, उहाँले चाहिँ मौका दिनुभयो र सौताबाट सुरु भएको मेरो।
भनेपछि त्यो बेलामा काठमाडौँमा एउटा चाहिँ पढ्दै पनि हुनुहुन्थ्यो, स्ट्रगल पनि गर्दै हुनुहुन्थ्यो, फेरि अभिनय यात्रा पनि सँगसँगै त्यसरी चलिरहेको थियो होइन सबै कुरा?
सबै त्यसरी नै चलिरहेको थियो भन्नु पऱ्यो। अब पढाइमा चाहिँ पछि गएर अब ध्यान कम भयो, अभिनयप्रति चाहिँ ज्यादा भयो भन्नु पऱ्यो। त्यही हो।
जस्तो पहिलो तपाईँको सौदा चलचित्र होइन, अब पहिलो क्यामेरा फेस त्यहाँनिर, किनभने अब तपाईँले ड्रामा गर्दा नाटक गर्दा त एउटा अब अडियन्सको अगाडि लाइभ गर्नुहुन्छ होइन, तर अब त्यति बेला सौतामा पहिलो क्यामेरा फेस गर्दाको अनुभव सम्झिनु।
पहिलो अब कस्तो हुन्छ भनेदेखि फिल्म गर्ने भइयो, फिल्म गर्ने भएपछि अब त्यसको टेक्निकली पक्ष आफूलाई केही पनि थाहा थिएन। जम्मा जम्मी अब पर्दामा सिनेमा चाहिँ हेरिन्थ्यो होइन, तर त्यसको अब के के हुन्छ त्यो केही पनि थाहा थिएन। अनि सिनेमा खेल्न भनेर गइयो, बोलाहट भएर गइयो होइन, गएर एग्रिमेन्ट सेग्रिमेन्ट पनि भयो, अनि अलिकति पैसा पनि दिने भए, अनि खेल्न भनेर गइयो। र गइसकेपछि कस्तो हुँदो रहेछ भनेदेखि अब हामीले त नाटकमा बेग्लै तरिकाले अभिनय गरिरहेको होइन, पूर्व तयारीहरू सबै हुन्थ्यो त्यहाँ होइन, डायलगहरू सबै कण्ठ हुन्थ्यो। त्यसपछि मात्रै दर्शकको अगाडि गएर देखाउनु पर्थ्यो स्टेजमा गएर। अब यहाँ चाहिँ अब आज सुटिङ भनेको छ, के गर्नुपर्ने त्यो नै थाहा छैन क्या है। त्यहाँ गयो डाइरेक्टर नारायणपुरी, अनि एसिस्टेन्ट डाइरेक्टरलाई भन्यो खै के रोल हो हेरौँ न भनौँ, देखाउँदैन। अनि त्यहाँ निर्माण परिकल्पनाकारको रूपमा शैलेश आचार्य हुनुहुन्थ्यो, उहाँलाई मैले भनेको, उहाँ त रिसाउनु भयो क्या, मतलब डाइलेक्ट माग्यो भनेर होइन।
हजुर हजुर
अनि उहाँले के भन्नु भने जे गर्नुपर्ने हो एकछिनमा भन्छु म, चुप लागेर बस्ने, मेकअप सेकअप गर्ने भनेर भन्नुभयो। अनि ल ठिक छ, अनि ऊ गरियो। अनि मेकअप सेकअप गरेपछि अनि डायलग साइलेगहरू पाएर जस त्यति धेरै टेक चाहिँ खाएन होइन।
हजुर हजुर
त्योभन्दा अगाडि पनि अब टेलिफिल्महरूको सामान्य अनुभव त थियो होइन, तर फिल्ममा चाहिँ अनि त्यसरी टेक चाहिँ खाएन।
हजुर हजुर एकदम हो। हजुर
तर पनि एउटा कस्तो भनेदेखि आफूले स्वाभाविक अभिनय गर्नलाई चाहिँ पहिले नै अलिकति आफूले बुझ्यो भने सजिलो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
तर त्यो चाहिँ हामीमा त्यो परिस्थिति थिएन,
हजुर
भनेपछि उहीँ गएर गर्नुपर्ने, मेकअप गरिसकेपछि प्रायः स्क्रिप्ट आउने अनि मेरो रोल यो रहेछ भन्ने बुझ्ने।
हजुर
पहिले सामान्य तेरो रोल यस्तो चाहिँ भनेको हुन्थ्यो, तर त्यहाँभित्र के लेखिएको छ त्यो जानकारी हुँदैन थियो, त्यहीँ गएर मात्रै जानकारी पाइन्थ्यो भनौँ।
हजुर
र भोलिपल्ट के गर्ने हो त्यो पनि आज थाहा हुँदैन थियो।
हजुर
भोलिपल्टै अथवा पर्सिपल्ट कुन दिन सुटिङ छ त्यही दिन त्यो केही क्षण अगाडि चाहिँ जानकारी हुन्थ्यो अनि सामान्य रिहर्सल गरेर हामीले गर्नु पर्थ्यो र त्यसरी नै गरियो।
हजुर। त्यो बेलामा अब भनौँ न एउटा कुरा कि जस्तो अब अहिले त अब 30 लाख 50 लाखको पारिश्रमिक कुरा छ होइन, समय बदलेर आयो। त्यो बेलामा त थोरै पैसा पनि धेरै हुन्थ्यो अरे होइन। पहिलो पारिश्रमिक सम्झिनुहुन्छ कति पाउनु भएको थियो पहिलो पारिश्रमिक?
अनि मलाई त्यो 7,000 जस्तो लाग्छ, 7,000 दिएको जस्तो लाग्छ मलाई।
त्यो पनि धेरै थियो त्यो बेला।
त्यति बेला ठिकै हो, अब नाटकहरू गर्दाखेरि खासै हुँदैन थियो होइन, त्यति पाउनु पनि ठुलै कुरा हो।
हजुर हजुर
अनि सामान्य पार्टी पनि गरिएको थियो त्यही पैसाले होइन,
हजुर हजुर
पुग्थ्यो भनौँ न। त्यति बेला चाहिँ अब थोरै हुन्थ्यो, अहिले त अब राम्रै पारिश्रमिक पाइरहेको छ, त्यति बेला चाहिँ कमै हुन्थ्यो।
हजुर हजुर। जस्तो हजुरको फेरि सुरुवात नै नेगेटिभ क्यारेक्टरबाट भयो, जस्तो तपाईँले भर्खर भन्नुभयो ड्रामामा पनि मैले नेगेटिभबाटै सुरु गर्नुभयो होइन। नेगेटिभमै बढी हजुरको चाहना किन भयो अथवा त्यो सिचुएसन त्यस्तो बनायो कि हजुरलाई?
होइन, त्यो चाहिँ कस्तो भने अब यो गर्ने भन्ने थिएन क्या, मैले अब कलाकार बन्छु भन्ने नै सोचेँ। कहिलेकाहीँ हिरो बन्नुपर्छ भन्ने पनि सोचाइ नआउने होइन, तर त्योभन्दा बढी कलाकार बन्छु नै भन्ने आयो क्या। कहिले पनि त्यतातिर प्रयासै गरिएन, एउटा राम्रो रोल गरौँ, राम्रो अभिनय गरौँ भन्ने मात्रै उसमा थियो। त्यसैले पहिलोचोटि मलाई अब ड्रामाको डाइरेक्टर हुनुहुन्थ्यो बद्रीकृष्ण श्रेष्ठ, उहाँले तिमी भिलेन भन्नुभयो। अब म त अलिकति त्यति धेरै नबोल्ने पनि होइन, अब भिलेन रोल गर्न सकिन्छ कि सकिँदैन भन्ने थियो।
हजुर
तर बिस्तारै बिस्तारै गर्दै गएपछि 2 दिन 4 दिन चाहिँ गाह्रै भयो, म गर्न सक्दिनँ, अब यो छोडिदिनुपर्छ जस्तो लागेको थियो होइन।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ के भयो भने उहाँले सिकाउँदै जानुभयो, गर्दा गर्दा एउटा पोइन्टमा आएपछि चाहिँ सबैले भने, पछि त कस्तो हो भने मलाई साथीहरूले लु अब हाम्रो रिहर्सल आजको सक्यो, आजको चाहिँ हेमन्तको हेर्ने एकचोटि फेरि भन्थ्यो क्या, भनेपछि त्यो राम्रो भयो।
हजुर ओ हजुर
त्यस्तै गरी पछि अब गोरखापत्रदेखि लिएर होइन विभिन्न पत्र पत्रिकामा मेरो नामलाई पनि कोट गरेर राम्रो गरेको भन्ने आएपछि चाहिँ एक किसिमको आत्मबल बढेर अनि कन्टिन्यू गर्दै गएँ।
हजुर हजुर हजुर। जस्तो नेगेटिभ रोल भन्दै गर्दा जस्तो भनौँ न अब भिलेन भन्दै गर्दा होइन, अब हाम्रो नेपाली मुभीमा पुरानो पुरानो भिलेन हेरौँ न त, अब अलिकति हट्टा कट्टा कोही चाहिँ अब कपाल सपाल पालेको अलिक डेन्जर टाइपको होइन, त्यस्तो खालको हुन्थ्यो। तर हजुरको लुक्स चाहिँ हेर्दाखेरि चाहिँ सामान्य नर्मल लाग्थ्यो, तर तपाईँको त्यो एक्सप्रेसनदेखि लिएर डाइलेक्ट डेलिभरीदेखि त्यो चाहिँ एकदम भयङ्कर लाग्थ्यो दाइ।
यो चाहिँ अब कस्तो भने मलाई पनि के लाग्थ्यो भनेदेखि अब एउटा भिलेन हुनलाई एकदम भिलेन लुक नै चाहिन्छ जस्तो लाग्थ्यो क्या।
हजुर हजुर
तर पछि अब अभिनय बुझ्दै गइयो नि त, आफूले पनि स्टडी गरियो, विभिन्न अब खलनायकको भूमिका गर्नेहरू जस्तै इन्डियामा हलिउडमा पनि कस्ता कस्ता मान्छे छन् भन्दाखेरि वास्तवमा गर्ने त नर्मल मान्छे नै रहेछ होइन।
हजुर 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 हजुर
तर त्यो चरित्रमा आफूलाई ढाल्नको लागि चाहिँ प्रयास गर्नु पर्यो होइन।
हजुर हजुर
अब दर्शकले त के हुन्छ भने एउटा भयङ्कर मान्छेले पनि राम्रो भूमिका पनि गरेको हुन्छ नि, त्यस्तै एउटा नर्मल मान्छेले पनि त्यो खलनायक चरित्र चाहिँ गर्न सक्छ भन्ने मलाई लाग्यो र त्यही किसिमको प्रयास गर्थेँ, त्यही किसिमको डायलग डेलिभरी, गेटअप सेटअपहरू त्यो भएपछि मान्छेलाई यो चाहिँ खतरनाक मान्छे हो भन्ने नै लाग्थ्यो।
ओ हजुर हजुर। जस्तो अब त्यो बेलामा हामी सम्झिँदा जस्तो तपाईँले नेपालको सबै हिरोहरूसँग प्रायः जसो टप टप होइन, पुरानोदेखि अब विराज दाईसम्मको होइन, शिव दाईहरू, भुवन दाईहरू, राजेश दाईहरू सबैसँग हजुरले काम गरिसक्नु भएको छ दाइ। उहाँहरूसँगको एक्सपिरियन्स सुरु गर्नु हामी राजेश दाईबाट जाउँ न दाइ, राजेश दाईसँग पनि एक्सपिरियन्स दाइ फिल्म गर्दै गर्दा फेरि किन मैले सोधेँ भने जस्तो भिलेनहरूलाई साह्रै पीडा हुन्थ्यो अरे क्या दाइ, किनभने अब त्यो फाइट सिनहरूमा होइन, त्यसलाई चाहिँ तपाईँको चाहिँ अब मारपिट हुने, कहिलेकाहीँ साँच्चीकै पनि लाग्ने टाइपको।
साँच्चीकै लाग्नेमा चाहिँ के थियो भने एउटा रगत भन्ने सिनेमामा मेरो 14-15 जना चम्चाहरू हुन्थ्यो।
हजुर हजुर
त्यो चम्चालाई सरोज खनालले काट्दै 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 आउनुपर्ने होइन।
हजुर
मेरो छेउमा आएपछि पनि उसले मेरो चम्चालाई यसरी हान्नुपर्ने थियो खुकुरीले।
हजुर हजुर हजुर
अनि नजिकबाट अब सिन भएको हुनाले त्यहाँ चाहिँ ओरिजिनल युज गर्नुपर्छ भनेर अलिकति ओरिजिनल युज गरेको थियो क्या खुकुरी।
हजुर हजुर हजुर
अनि कस्तो भयो भने उसलाई हानिसकेपछि मलाई आउनुपर्ने थियो, उसलाई हान्दैखेरि त्यो खुकुरी चाहिँ त्यो बिँड चाहिँ हातमा रह्यो, खुकुरी चाहिँ गएर यहाँ लाग्यो क्या उसलाई है।
हजुर हजुर ए हजुर
अनि छिर्रै रगत निस्क्यो, मलाई पनि लाग्यो।
हजुर हजुर
अनि सारा अनि यो गरेर चाहिँ उसलाई बाहिर लग्यो। त्यो दिनको सुटिङ क्यान्सल भयो।
ए हजुर
भने त्यस्तो त्यस्तो रिस्क पनि हुन्छ। अब त्यस्तै गरी हान्नुभयो। अब राजेश हमालजीसँगको मैसँग चाहिँ त्यस्तो परेन, तर मैसँग सिन हो।
हजुर हजुर
राजेन्द्र खड्गी म लगायतको सिन थियो, फिल्म शङ्करमै हो क्यारे।
हजुर हजुर
अनि राजेन्द्र खड्गी चाहिँ यसरी उत्तानो परेर लड्नुहुन्छ, त्यो लडेपछि यसरी चाहिँ उहाँले राजेश हमालले एउटा लट्ठीले हिर्काउनु पर्ने थियो क्या।
हजुर हजुर हजुर
उहाँको यो पेट भयो, यहाँ लट्ठीले हिर्काएर यो रिभर्स गर्नुपर्ने, साँच्चीकै लाग्यो क्या।
हजुर
राजेन्द्र खड्गी यो गरेर एकदम सास रोक्नुभयो। उहाँ अलिकति स्ट्रङ मान्छे भएको हुनाले खासै त्यस्तो ठुलो चाहिँ भएन।
हजुर
राजेन्द्र दाईलाई त्यो लाग्ने बित्तिकै के भयो भनेदेखि राजेन्द्र दाई त अब चुप लागिरहेछ, अरू सबै उहाँका त धेरै थिए नि त त्यो 25-30 जना चेला चम्चाहरू, यो के गरेको राजेश हमालले भन्न थाल्यो क्या।
हो हजुर हजुर
एक किसिमको एउटा टेन्सन भयो क्या।
हजुर हो हजुर हजुर
अनि अलिकति यस्तो स्थितिमा चाहिँ ध्यान पुर्याउनु पर्थ्यो भन्ने उनीहरूको गुनासो रह्यो।
हो
अनि राजेन्द्र दाईले सम्झाइ बुझाइकन अब कामको बेला हो यस्तै हो भनेर त्यो दिन चाहिँ टेन्सनमै सुटिङै भएन होइन।
हजुर हजुर। हजुरसँगको फाइट सिनमा त्यस्तो कुनै भएको छैन जस्तो फेरि राजेश दाईको केसमा चाहिँ अरू प्रायः हिरोहरूभन्दा चाहिँ राजेश दाईको केसमा चाहिँ अलिकति हान्दैन हान्दैन भन्दा पनि हानिहाल्ने टाइपको जस्तो इभन सुनिल थापा दाईहरू पनि डराउनु हुन्थ्यो अरे अलिकति, अब यसले हान्छ हान्छ भन्ने टाइपको त्यस्तो पनि हुन्थ्यो भन्ने सुन्थेँ दाइ मैले।
के थियो भनेदेखि म चाहिँ अलिकति चलाखी नै गर्थेँ मलाई है, किनभने केही साथीहरूले भोगेको हुनाले म चाहिँ बेलैमा अलिक सचेत भएर मैले चाहिँ राजेश दाईको त्यस्तो पिटाइ चाहिँ खानु परेन होइन।
हजुर हजुर हजुर
उहाँले होइन राम्ररी फाइट सिन पनि मजाले गर्नुहुन्थ्यो। उहाँले कस्तो देखेको छु भने मलाई कस्तो लाग्थ्यो भनेदेखि जस्तै हामी भिलेन पहिले एकचोटि के कुरा आयो भनेदेखि अब हिरोले 3 लाख पाउने होइन, हामीले 1 लाख पनि नपाउने भन्ने खालको कुरा हुन्थ्यो क्या।
हजुर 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 हजुर
मैले जहिले पनि अब राजेश हमाल लगायत अरू हिरोको पनि उदाहरण दिन्थेँ क्या। अब अहिले त छैन त्यस्तो, पहिले चाहिँ कस्तो हुन्थ्यो, अब हामी भिलेन भयौँ, अब फाइटको सिन छ, हामीले एकचोटि हिरोसँग 2-4 हान्यौँ, त्यहाँदेखि हामी 3 घन्टा 4 घन्टा हाम्रो रेस्ट हुन्थ्यो, किनभने हाम्रा चम्चालाई पनि पिट्नु पऱ्यो नि त।
हजुर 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 हजुर
चम्चाहरू हुन्थ्यो 22-24 जना, त्यो 22-24 जनासँग एउटा हिरोले कन्टिन्यू फाइट गर्नु पर्थ्यो।
हो हजुर हजुर होइन
मेहनत पनि सानो छैन नि त। एउटा फिल्म 40 दिनमा बन्छ भनेदेखि हाम्रो काम 10 देखि 15 दिनमा सिद्धिन्थ्यो, उनीहरूले 40 दिन दिनुपर्छ, एक दिन दुई दिन दिनु पर्दैन होला बिचमा, मेहनत पनि बढी छ नि होइन।
हजुर हजुर दिनुपर्छ हो हो हजुर
त्यो कारणले अब हिरोले बढी पाउनु पर्ने चाहिँ हो।
हजुर
तर अहिले चाहिँ अलिकति अझ धेरै नै बढी पाएको सुन्दैछु, कति पाएको छ यथार्थमा त थाहा छैन होइन, तर अलिकति बढी चाहिँ पाउनुपर्छ अरू कलाकारभन्दा, किनभने बढी हिरोइनको पनि बढी काम हुन्छ, हिरोको पनि बढी काम हुन्छ, त्यसैले त्यस्तो किसिमको पर्छ क्या।
हजुर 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 हजुर
अब हामी भिलेनको बोस भएपछि एकचोटि खेल्यो 5-7 मिनट, त्यसपछि हामी बस्यो, अनि हाम्रा चम्चालाई 20औँ 24औँजनालाई ढाल्दा त कोही बेला त दिनै बित्थ्यो होइन।
हजुर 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 हो हजुर
त्यसैले हिरोको बढी मेहनत चाहिँ हुन्थ्यो। अनि त्यो 20औँ 24औँजनासँग फाइट एउटा हिरोले खेल्दाखेरि कहिलेकाहीँ अब ब्यालेन्स बिग्रिन्थ्यो, त्यस्तो बेलामा लाग्ने ओर्ने हुन्छ।
हजुर
अब कुन फिल्ममा त एकचोटि राजेश दाईलाई पनि किकले हानेर उ गरिदिएको थियो झापाको एउटा सुटिङमा होइन।
हजुर
त्यस्तो त्यो त सामान्य हुन्छ, त्यो सामान्य चाहिँ हो।
हजुर
अब त्योभन्दा बढी चाहिँ भएन। अब अलिअलि लाग्ने भन्ने त हुन्थ्यो, तर धेरै घाइते हुने त्यस्तो चाहिँ मेरो भएन।
हजुर। जस्तो हजुरलाई त्यस्तो परेन, जस्तो तपाईँले भन्नु न साथीहरूको मैले देखेँ जुन भोगेँ साथीहरूले भन्नु नि, को को साथीहरू पर्नु भएछ हजुरको समकालीन साथीहरू राजेश दाईको पिटाइमा?
होइन, त्यस्तो त धेरै प्रायः सबैले खायौँ भन्थे होइन, प्रायः सबैले खायौँ भन्थे।
हजुर
उहाँको होइन यस्तो छ, जस्तै शङ्करको सिनमा शङ्कर यस्तै टेबल हुन्थ्यो, मलाई चाहिँ यहाँ मुखमा पट्टी बाँधेको हुन्छ त्यहाँ, अनि उहाँले डायलग बोल्दै मलाई पिट्नुपर्ने थियो।
हजुर हजुर
त्यो कतिपय अलिक सामान्यभन्दा अलिकति बढी पिट्नुभयो मलाई पनि, तर त्यस्तो उनै गरी अब घाइते नै बनाउने त्यो किसिमको चाहिँ होइन।
हजुर हजुर
उहाँको अलिकति अब बलियो मान्छे पनि अलिकति छुँदा पनि बढी लागे जस्तो हुन्थ्यो होइन, त्यो हो।
हजुर हजुर
र अर्को कुरा चाहिँ अब 20औँ 25औँजनासँग फाइट खेल्दाखेरि सामान्य त्यो हुन्छ नै
हजुर। अब अरू दाइ जस्तो हाम्रो अरूहरू जस्तो शिव दाईहरू भुवन दाईहरूलाई कसरी सम्झिनुहुन्छ उहाँहरूलाई चाहिँ?
होइन। अब कस्तो भने शिव दाईसँग त मैले त्यति धेरै गर्ने, एउटा दुईवटा मात्रै गरेँ होइन, सामान्य सामान्य उसमा।
हजुर हजुर
अब भुवन दाई चाहिँ अब राम्रो एक्टर हो होइन, अब जे भए पनि अब नेपाली सिनेमामा सबैभन्दा बढी हिट फिल्म दिनेहरू उहाँहरू हो।
हजुर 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 हजुर
अब उहाँहरूकै फिल्म हेरेर हामी सिनेमामा आएको हो होइन, सिनेमामा आएको हो।
हजुर हजुर हजुर
र भुवन दाईले पछि आफूले सिनेमा बनाउँदाखेरि पनि राम्रै सिनेमा पनि बनाइरहनु भएको छ होइन।
हजुर
अब शिव दाईले अब पाकिस्तानसम्म गएर एउटा नेपालको नामलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन पनि भूमिका गर्नुभयो।
हो एकदम हजुर
त्यसैले उहाँहरू चाहिँ अब साँच्चीकै हिरो हो, साँच्चीकै हिरो मान्नुपर्छ।
हजुर
शिव दाईको फाइटको टाइमिङ होइन, अब त्यो आफ्नै किसिमको डायलग डेलिभरीहरू होइन, भुवन दाईको अब रोमान्समा एउटा ऊ थियो होइन।
हजुर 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 हजुर
त्यसैले उहाँहरू चाहिँ एउटा आफ्नो उसमा चाहिँ पर्फेक्ट जस्तो लाग्छ मलाई। त्यस्तै राजेश हमाल होइन, धेरै सिनेमा खेल्नुभयो उहाँले, राजेश हमालले।
हजुर हजुर हजुर
भुवन केसी शिव श्रेष्ठ जस्तो ठिक्क चाहिँ खेल्नु भएन, धेरै फिल्म खेलेर उहाँका सबै फिल्म चाहिँ राम्रा चाहिँ छैनन् होइन, त्यो चाहिँ कमजोरी उहाँमा देखिन्छ।
हजुर हो हजुर हजुर हजुर
तर पनि अब उहाँको टाउकै देखाउँदाखेरि कुनै समय सिनेमा चल्थ्यो होइन, त्यो चाहिँ थियो भन्नु पऱ्यो।
हजुर
त्यो चाहिँ हेर्दाखेरि अब साँच्चीकै उनीहरू चाहिँ हिरै जस्तो लाग्थ्यो भनौँ न।
जब राजेश दाई भुवन दाईसम्म एउटा लेभलको फाइट थियो होइन, तर जब निखिल दाईको इन्ट्री भयो होइन, निखिल उप्रेती विराज दाईहरू जब उहाँहरू आउनुभयो त्यसपछिको फाइटको सबै कुरा चेन्जेस भयो, उड्नेदेखि लिएर होइन, उडेर हान्नेदेखि लिएर त्यो जिम्नास्टिकदेखि लिएर धेरै कुराहरू त्यहाँनिर परिवर्तन भएर आए होइन। उहाँहरूसँग के एक्सपिरियन्स छ निखिल दाई अथवा
होइन छ जस्तै अब विराज भट्ट राम्रो फाइट गर्नुहुन्छ उहाँ होइन, राम्रो फाइट गर्नुहुन्छ।
हजुर हजुर
उहाँ पनि कस्तो भने अब बलियो हिरो पनि हो, उहाँको एक मुक्का खायो भने प्रायः मान्छे उठ्न सक्दैन होइन, बलियो हो।
हजुर हजुर
निखिल उप्रेती त्यति बलियो होइन, तर कस्तो भने टेक्निकल्ली चाहिँ निखिल उप्रेतीलाई धेरै कुरा थाहा छ।
हजुर हजुर हजुर
फाइट मात्रै गर्ने होइन कि यो फाइट कसरी राम्रो हुन्छ भन्ने पनि उहाँ ज्ञान छ।
हजुर
र केही कुराहरू उहाँले नयाँ टेक्निकहरू उहाँ मुम्बई पनि बसेको कारणले र त्यो सम्बन्धी अलिक अधिक जानकारी भएको हुनाले यहाँ ल्याउनु भएको हो।
हजुर हो हजुर हजुर हजुर
र त्यसपछि उड्ने गुड्ने यो चाहिँ अब उहाँ त कस्तो भने एकचोटि कुन फिल्ममा हो मोटरसाइकलको स्टन्ट थियो उहाँको, स्टन्ट गर्दा पनि उड्दाखेरि हाँसिरहनु भन्थ्यो क्या उहाँ, त्यस्तो खालको होइन, नर्मल जस्तो नि हामीले साइकल कुदाए जस्तो त्यस्तो खालको।
हो हजुर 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 हजुर
त्यसैले उहाँमा चाहिँ टेक्निकल्ली पनि धेरै ज्ञान छ।
हजुर
अनि त्यो हुनाले फाइटका दृश्यहरू राम्रो बनाउनमा भूमिका छ।
हजुर।
अब त्यस्तै विराज भट्ट भनौँ, विराज भट्टसँग धेरै
हजुरले बिहा त देवर बाबु गर्नुभएको छ र देवर बाबुमा त्यो गुफाको सिन होइन त, त्यो एकदम डेन्जर, त्यो अलिक सम्झिनु त।
गुफाको सिन चाहिँ कस्तो थियो भने तपाईँको यो आबु खैरेनीभन्दा माथि पहाडभित्र एउटा गुफा रहेछ, रियल गुफा।
हजुर हजुर। त्यो रियल गुफामै जानुभएको छ? हजुर
अनि त्यहाँ फाइट सिन गर्नुपर्ने, तलबाट जेनेरेटरहरू बोकेर लगेको, सयौँ मान्छे, अब टेक्निसियनदेखि लिएर फाइटरहरू, अब हाम्रो सुनिल दाई र म मिज्यू हुन्छौँ दुईजना भिलेन, अनि हाम्रो चम्चाहरू पनि सबै त्यहाँ त्यो अखडा त्यहीँ बनाएको थियो।
हजुर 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 हजुर
त्यसले धेरै मिहिनेत गरेर गरेको, त्यहीँ चाहिँ अब विराज भट्ट आएर गर्नुपर्ने।
हजुर हजुर
अनि त्यो सिन पनि अब त्यो फाइट पनि वास्तवमै राम्रो भएको छ। त्यति मिहिनेत गरिकन सिनेमा पनि चल्यो, त्यो फाइटको त्यो गुफाको सिनको पनि धेरै प्रशंसा भयो।
हजुर हजुर
त्यो चाहिँ विराज भट्टमा एउटा फाइटलाई मतलब दर्शकलाई चाहिँ यो साँच्चीकै हान्दैछ भन्ने चाहिँ एउटा गराउन सक्नुहुन्थ्यो क्या उहाँले, त्यो फिल दिन सक्नुहुन्थ्यो।
जस्तो अब दाइ भिलेन भन्दै गर्दा होइन, एउटा त भिलेनको रोल गर्दै गर्दा फाइट, हिरोसँग फाइट गर्नु त एउटा पाटो भयो त होइन, त्यो सँगसँगै त्यो जोडिन्छ, दर्शकलाई मनोरञ्जन दिने पनि। तर त्यो सँगसँगै त फेरि हिरो जतिको टच हिरोइनसँग हुन्छ, भिलेनको पनि टच हिरोइनसँग हुन्छ दाइ, यो कतिको मान्नुहुन्छ दाइ?
टच भन्नाले कस्तो?
एकदम टच जति जस्तो तपाईँको चाहिँ हिरोको हिरोइनसँग रिलेसन हुन्छ होइन, जस्तो अब घुमघाम त्यस्तै अब हिरो तपाईँ छेडखाड हुन्छ नि त होइन, भिलेनले हिरोइनलाई छेडखाड गर्ने त्यो पनि सम्झिनुहुन्छ।
त्यो छेडछाड पनि हुन्छ। अब रेप सिनहरू पहिले धेरै हुन्थ्यो होइन, अब धेरै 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 धेरै।
हजुर, दाइले धेरै गर्नुभएको छ।
अब त्यो चाहिँ हाम्रो कामै के हुन्थ्यो भने पहिले चाहिँ अब कतै त्यो किसिमको हुन्थ्यो कि हिरोइनलाई कुनै समयमा देख्ने बित्तिकै त्यसलाई चाहिँ आफ्नो बनाउन खोजिहाल्ने, जबरजस्ती खोज्ने, भएन भने अब रेप सिन रेप गर्ने यस्तो किसिमको चाहिँ हुन्थ्यो।
हजुर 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 हजुर
पहिलेको स्टोरीमा धेरै त्यो हुन्थ्यो। अहिले अब 8-10 वर्ष पछिदेखि चाहिँ यो चेन्ज भएको छ, बिल्कुल फरक ढङ्गको सिनेमाहरू विषयवस्तुहरू छ।
हजुर। पहिला धेरै हिरोइनसँग गरिसक्नु भयो, जस्तो हामी सम्झिनु दाइ केही हिरोइनहरूको नाम त सम्झिउँ न, धेरैसँग गरिसक्नु भयो दाइले।
अनि मैले गरेँ त्यो पहिलेको हिरोइन त प्रायः सबैसँग गरेको छु होइन। तपाईँको विपना थापा, जल शाह, बिना बुढाथोकी होइन, सारङ्गा,
हजुर जलसा, हजुर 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 हजुर
अनि अब रूपा राणा, क्रिस्टी मैनाली, करिश्मा, प्रायः सबैसँग गरेको,
हजुर उहाँहरू सबैसँग रेफिन भएको छ?
प्रायः धेरैसँग छ भनौँ न।
त्यो दोहोरिएको छैन दाइ, जस्तो त्यो एउटा फिल्ममा भइसकेपछि फेरि त्यो अर्को मुभीमा त्यही हिरोइनसँग त्यस्तै सिन खालको के दोहोरिएछ, रेफिन टाइपको त्यस्तो के दोहोरिएछ?
त्यस्तो त दोहोरिन्छ, त्यो त दोहोरिएको छ। कति विपनासँग हो क्या र, विपनासँग पहिले पनि भएको थियो, पछि पनि तपाईँको विशेष गरी शङ्करको चाहिँ अलिक चर्चित भयो।
हजुर हजुर हजुर
शङ्करमा चाहिँ हामीले खेदाएर पानीमा रेप गर्ने सिन थियो, अनि त्यहाँ त्यो चाहिँ धेरै दुःख गरेर गरेको थियो, तर राम्रो पनि भएको थियो त्यो सिन।
हजुर हजुर हजुर। हामी सारङ्गाजीसँग सम्झिनु हुँदा त्यो रेप सिनमा एउटा घटना भएको थियो भनेर कुरो भएको थियो दाइ, त्यो सम्झिनु हुँदा अलिकति।
सारङ्गासँग चाहिँ अशोक शर्माजीको फिल्ममा हो।
हजुर
त्यो चाहिँ कस्तो थियो भने एउटा गोदामको सिन, अनि रेप गर्नुपर्ने सारङ्गालाई होइन, सबभन्दा पहिले चाहिँ मैले गर्नुपर्ने थियो।
हजुर हजुर
अनि साइडमा दिपक छेत्री, सुशील पोखरेल पनि हुनुहुन्थ्यो, मसँगै साथी हामी थियौँ, साथीको भूमिकामा पहिले मैले गर्नुपर्ने।
हजुर हजुर हजुर
अनि सारङ्गालाई मैले लडाएँ रेप गर्नु भनेर, लडाएर अलिकति अगाडि मात्रै बढ्न खोज्दाखेरि सारङ्गा चिच्याएको आवाज आयो क्या।
हजुर
अब के केमा मैले पनि हेरेको थिइनँ, अनुहार हेर्दाखेरि साँच्चीकै रोइरहेको छ।
हजुर
अब त्यतिकै एक्सप्रेसन मात्रै दिएको होला भनेर अगाडि बढ्यो, झन् साह्रो चिच्याउन थाल्यो। चिच्याउन थालेपछि डाइरेक्टरले कट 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 भने होइन, अनि सट्टै उठेर उतातिर गयो, रोको रोइ रोको रोइ घन्टौँ हामी पर्खिरहेको छौँ, के भयो, मैले त केही गल्ती गरेको छैन, म गएँ पनि होइन, केही पनि छैन दाइ, त्यस्तो केही होइन, मेरो आफ्नै उसले म रुन आयो रोएँ भन्यो।
हजुर हजुर
अनि ठिकै छ, म यता आएर बसेँ। डाइरेक्टरले सम्झाउँदा पनि भएन, प्रड्युसरले सम्झाउँदा पनि भएन, त्यो दिन सुटिङै क्यान्सल भयो।
हजुर
र त्यसलाई 3-4 दिनपछि ऊ अलिकति नर्मल भएपछि मात्रै त्यो सुटिङ गरियो र सुटिङ अलिकति सामान्य ढङ्गले गरियो भनौँ न।
हजुर। त्यो सिन भयो कि भएन सिन?
भयो, सिन चाहिँ भयो, तर पछि एकदमै नर्मल तरिकाले गरियो।
हजुर हजुर। त्यो बेलाको सोचे जस्तो अलिकति भएन।
जुन भएन भएन त्यो भएन, किनभने उसको मनस्थिति नै भएन क्या त्यो गर्ने।
हजुर ए हजुर हजुर
अब उसको कुनै केही घटना त्यस्तो जीवनमा केही थियो कि अथवा त्यसैलाई त्यसले अर्कै रूपमा लियो कि अथवा चाहिँ त्यो किसिमको भएको छ।
हो हजुर हजुर
अब त्यस्तो चाहिँ भइरहन्थ्यो। अब कहिले उसलाई सान्नानी भन्ने फिल्ममा तपाईँको के थियो भने अब यति यति पानी छ, त्यो पानीमा रेप गर्नुपर्ने है, अब पानीमा लडायो, त्यो कोही बेला पानीले गर्दा ब्यालेन्स बिग्रिन्छ, कोही बेला केटीको अब हात पक्रिन सकिँदैन त्यसले ब्यालेन्स बिग्रिन्छ, कोही बेला केटी अब रोइदिन्छ होइन।
हजुर हजुर
गर्दा गर्दै तपाईँको दिनभरि बितेर बल्ल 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 त्यो सुटिङ सकियो भनौँ न। मेघा पोखरेल भन्ने हिरोइन थियो।
हजुर।
अनि त्यस्तो चाहिँ अब रेप सिनहरूमा भइरहन्थ्यो।
दाइलाई एकदम गाह्रो लाग्ने सिन चाहिँ दाइ कुन सिन हो दाइ? एकदमै गाह्रो, एकदम आफूलाई पनि यो चाहिँ नगर्नु पाए हुन्थ्यो भन्ने टाइपको हुन्छ नि दाइ अलिकति।
होइन, गाह्रो चाहिँ अब रेप सिन नै हो क्या। अब किन भनेदेखि अब एक त रेप भन्ने बित्तिकै अलिकति बेग्लै ऊ पऱ्यो होइन, हाम्रो समाजमा पनि नपचाउने, संसारमै काहीँ नपचाउने कुरो भयो।
हजुर हजुर हो हजुर
त्यो गर्नुपर्ने। अब त्यसमाथि पनि अब आफूले अब एउटा फिल पनि दिनु पर्यो, सँगसँगै अब त्यो केटीलाई अलिकति नराम्रो व्यवहार पनि हुनु भएन।
हजुर हजुर हजुर
सबै कुरा ब्यालेन्स गर्दाखेरि एकदमै गाह्रो हुन्थ्यो क्या।
हजुर
त्यो चाहिँ रेप सिन चाहिँ नभए हुन्थ्यो भने हरेक फिल्ममा हुने फेरि। अनि पहिले नै सोधिन्थ्यो कतिवटा फाइट कतिवटा रेप भनेर होइन, त्यस्तो पनि हुन्थ्यो होइन।
हजुर हजुर
प्रायः रेप पहिलेकोमा चाहिँ अब राखेकै हुन्थ्यो। अहिले चाहिँ अब पछाडि चाहिँ अब कुनै त्यस्तै किसिमको अब स्टोरी छ भने हुन्छ, वास्तवमा हुनुपर्ने चाहिँ यस्तै हो।
हजुर हजुर हजुर
त्यही रेप सम्बन्धी त्यही खासमा त्यो घटनाक्रममा आउँछ नै भने राख्ने, नभए नराख्ने।
हजुर
अब पहिले चाहिँ कतिपय चाहिँ जबरजस्ती लगाएको हुन्थ्यो क्या, त्यो चाहिँ राम्रो होइन।
हो। यति धेरै हिरोइनसँग काम गरिसक्नु भएको छ होइन, पुरानो त्यति धेरै चर्चित चर्चित नायिकाहरूसँग होइन, दाइलाई मनपर्ने नायिका चाहिँ को हुनुहुन्छ?
होइन, मनपर्ने अब प्राय कामको हिसाबले भन्नुपर्दा अब क्रिस्टी मैनाली, करिश्मा नै हुन्।
हजुर हजुर हजुर
यिनीहरू चाहिँ खासमा एकदम कामको हिसाबले पनि सुन्दरताको हिसाबले पनि अब करिश्मा धेरै राम्रो होइन।
हजुर हजुर
क्रिस्टी मैनाली आफ्नै किसिमको थियो क्या उनको।
हजुर
उनले एउटा नर्मल सिनलाई पनि आफ्नो अदाले भनौँ न होइन, त्यसले चाहिँ एउटा राम्रो हेर्न लायक बनाइदिन्थिन् क्या, त्यो खुबी त्यो थियो।
हजुर हजुर हजुर
अरू विपनाहरू जलसाहरू पनि आफ्नो ढङ्गले थियो।
हजुर
तर विशेष गरी भन्नुपर्दा अब अभिनयमा गौरी मल्ल पनि राम्रो हो।
हजुर हजुर। अहिलेसम्म हजुरले लगभग कतिवटा मुभी पुग्यो होला? दाइले त गन्ती नै छैन होला, त्यही पनि त यसो सम्झिनुहुन्छ लगभग?
अनि त्यो चाहिँ 50भन्दा माथि होला।
हजुर, धेरै मुभीहरू म्याक्सिमम् दाइको फेरि सुपरहिट मुभीहरू छ होइन। र त्यसको चाहिँ अब भनौँ न, तपाईँले यति धेरै मुभीहरू खेलिसक्नु भएको छ होइन, अब कति हिट भयो कति भयो होइन, त्यो आफ्नो ठाउँमा छ। तर हामी अलिकति हिट मुभीहरू सम्झिनु दाइ, दर्शकहरूलाई अझ बढी क्याच होला दाइ त्यो कुरा चाहिँ।
त्यो सम्झनु पर्दा चाहिँ अब पहिलो मैले खेलेको त्यति बेला 51 दिन मनाएको पिक्चर भनेको मोहनी हो।
हजुर हजुर
त्यसपछि सिमाना।
हजुर
त्यति बेला चाहिँ 51 दिन कटेपछि मात्रै हिट फिल्म भनिन्थ्यो क्या।
हजुर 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 हजुर
अहिले चाहिँ 7 दिनमै हुन्छ होइन। अब हुन त अहिले कलेक्सन बढी हुन्छ होला होइन। त्यति बेला चाहिँ 51 दिन क्रस गरेको हुनुभयो।
हजुर
मोहनी भयो, सिमाना, पृथ्वी, शङ्कर, दुःख, जुनतारा,
हजुर हजुर हजुर
अहिले पछि आएर चाहिँ देवर बाबु, छोडी गए पाप लाग्ला, यिनीहरू चाहिँ त्यति बेलाको हिट मुभीहरू हुन् होइन।
हजुर हजुर
यी लगायतका छन् होइन।
हजुर
त्यस्तै गरी एउटा भुटानी शरणार्थीहरूको समस्यालाई लिएर बनेको सिनेमा थियो।
हजुर
कमर्सियली चाहिँ नेपालमा त्यति राम्रो चलेन, देश खोज्दै जाँदा, जसमा पनि मेरो भूमिका एकदमै आफूलाई चित्त बुझ्दो भूमिका छ।
हजुर हजुर एकदम एकदम हजुर हजुर
यी लगायतका सिनेमाहरू हुन्। अब त्यस्तै गरी अग्नि परीक्षा, त्यो पनि सुपरहिट भएको मुभी हो होइन।
हजुर एकदम एकदम हजुर हजुर
यिनै हुन्। र अब अहिले पछि आएर चाहिँ अब प्रेम दिवस एउटा अहिले भर्खर रिलिज भएको छ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ मेरो जति भूमिका थियो त्यो पछि टेक्निकल्ली कारणले त्यति सुट भएन होइन।
हजुर हजुर
त्यसले त्यति राम्रो नै भूमिका धेरै राम्रो हुनुपर्ने त्यो चाहिँ हुन सकेन जस्तो लाग्छ।
हजुर हजुर
अनि अहिले एउटा रातो गलबन्दी भन्ने
हजुर।
त्यो चाहिँ अहिले सबै काम सकिएर बसेको छ, अब रिलिज हुने तर्खरमा छ।
जस्तो अर्को मुभी पनि अहिले तयारी हुँदैछ होइन अर्को?
हजुर, तयारी चाहिँ अब एक दुईवटा छ।
हजुर
त्यसमध्ये चाहिँ अहिले एकजना नयाँ डाइरेक्टर हुनुहुन्छ,
हजुर, उहाँको नाम भन्न मिल्छ?
आनन्द प्रधान, उहाँले गर्दै हुनुहुन्छ एउटा।
हजुर हजुर हजुर
त्यो चाहिँ विदेशतिर पनि सुट गर्नुपर्ने, नेपालमा पनि छ।
हजुर
र त्यसमा चाहिँ म अलिकति प्रोडक्सनमा पनि इन्भल्भ छु भनौँ न, केही न केही काममा पनि हुन्छु, प्लस अब रोल पनि राम्रो रोल निस्क्यो भने गर्छु होला होइन।
हजुर हजुर।
त्यो चाहिँ तयारी भइरहेछ अहिले, त्यही सिलसिलामा पनि अहिले म यहीँ छु।
अहिले टेलिसिरियल पनि गर्नुभयो त्यो बेलामा?
हजुर, गरेँ, मैले थुप्रै गरेको छु टेलिसिरियल पनि, जस्तै सिन्दुर भन्ने हिट भएको थियो, दुई दिनको जिन्दगानी भन्ने पनि हिट भएको थियो, एउटा अपराजिता भन्ने एउटा त मैले पनि बनाएको थिएँ होइन।
हजुर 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 हजुर
त्यो हो। अब मैले आफूले प्रोडक्सनमा इन्भल्भ भएर बनाएको फिल्म चाहिँ मृगतृष्णा हो, तुलसी घिमिरेसँग, उहाँसँग बनाएको थिएँ।
हजुर हजुर हजुर
त्यो फिल्म चाहिँ अब धेरै हिट पनि होइन, फ्लप पनि होइन, सामान्य आफ्नो ऊ चाहिँ लागत चाहिँ उठायो होइन, भने जस्तो चाहिँ हुन सकेन।
हजुर हजुर।
मैले बनाएको चाहिँ त्यही नै।
जस्तै दाइले भनौँ न फिल्मको नाम भन्दै गर्दा मैले एउटा फिल्म सम्झेँ दाइ, राम लक्ष्मणमा दाइले गर्नुभएको छ होइन, हाम्रो श्रीकृष्ण दाइको पनि त्यसमा रोल थियो होइन। अब श्रीकृष्ण हजुर
त्यस्तै गरी अब तपाईँको लक्ष्मी पूजा, त्यो पनि सुपरहिट मुभी हो श्रीकृष्ण श्रेष्ठसँग होइन।
हो हो हजुर हजुर।
त्यसमा पनि भने नि,
अब श्रीकृष्ण दाइ, अब हाम्रो श्रीकृष्ण दाइ त अहिले हामीसँग हुनुहुन्न दाइ होइन, अब उहाँको धेरै समय अगाडि उहाँ स्वर्गीय भइसक्नु भएको छ होइन, तर उहाँको यादहरू हामीसँग छ दाइ। दाइले त काम पनि गर्नुभएको छ उहाँसँग, उहाँलाई कसरी सम्झिनुहुन्छ दाइ अहिले सम्झिनु पर्दा चाहिँ?
अनि कस्तो भने उहाँ चाहिँ सिनेमाको हिरो हुनुभन्दा अगाडिदेखि म चिन्छु होइन।
हजुर हजुर
उहाँ चाहिँ विशेष गरी अब नृत्यमा एकदम पारङ्गत मान्छे हो।
हजुर हजुर हजुर
अनि उहाँ एकाडेमीतिर पनि काम गर्नुहुन्थ्यो र एकदमै साह्रै इमान्दार मान्छे, आफ्नो कामप्रति एकदम लगनशील मान्छे, साथीहरूसँग साह्रै हामी चाहिँ एक आपसमा अनि बसेर हामी भनिहाल्यो नि, हामीले पहिले नै स्क्रिप्ट त पाइँदैन थियो, ती नै पाइन्थ्यो, त जति समय पाइन्थ्यो त्यसमा पनि यसरी गरौँ यसरी गरौँ भनेर एउटा राम्रो हाम्रो सामञ्जस्यता थियो।
हजुर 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 हजुर
र एउटा साथी चाहिँ एउटा राम्रो साथी, राम्रो एउटा हिरो नेपाली सिनेमाले असमयमै उहाँको मृत्यु भएको कारणले गुमाएको जस्तो मलाई लाग्छ।
हजुर। र दाइ हामीले हेर्दै गर्दा भिलेन अब थुप्रै हुनुहुन्छ, जस्तै तपाईँले भन्नुभयो चम्चाहरू हुनुहुन्छ होइन, तपाईँको साइड फाइटरहरू हुनुहुन्छ, तर अब धेरै हिसाबले चाहिँ भिलेनलाई चाहिँ बोल्ने डायलग चाहिँ कम हुन्छ, तर हजुर बस भएको कारणले गर्दा, भिलेनको पनि बस भएको कारणले गर्दा चाहिँ हजुरको डायलग चाहिँ अलिक धेरै हुन्थ्यो, डायलग डेलिभरी होइन। त्यही हामी डायलगहरू सम्झिनु दर्शकहरूलाई पनि अलिकति त्यो पुरानो कुराहरू ताजा हुन्छ, फ्रेस हुन्छ होइन। र कुनै डायलगहरू सम्झिनुहुन्छ त्यो बेला अलिक एकदमै क्याच भएको डायलग अहिले माइन्डमा आएको हजुरलाई कुनै?
माइन्डमा त धेरै आउँछन् होइन।
हजुर
एउटा उसको एक लाइन भनिदिन्छु, अग्नि परीक्षा, यो चाहिँ त्यति बेलाको हिट मुभी हो।
हजुर एकदम हजुर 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 हजुर
विशेष गरी त्यो हामीलाई पनि मायाले हेर पार्वती भन्ने गीत पनि सुपरहिट भएको थियो।
एकदम हो हजुर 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 हजुर
अनि त्यसमा चाहिँ म कस्तो भने एउटा राणाको क्यारेक्टर गरेको थिएँ।
हजुर हजुर
त्यसको डायलग चाहिँ एउटा एक लाइन भनिदिन्छु।
हजुर हुन्छ त, अलिकति यो क्यामेरामा त अलिकति उ गरेर चाहिँ होइन
भर्याङ मुनि जन्मेको भए पनि राणा हुँ राणा, यति हो अहिले सम्झेको चाहिँ।
दाइले छोटो दाइ दिवर बाबु कुनै सम्झिनुहुन्छ दाइ कुनै अलिक?
होइन, तपाईँको उसलाई भन्न त सकिन्छ उसमा, जस्तै सिमानामा मेरो रोल एउटा मुरलीधर भन्ने क्यारेक्टर गरेको थिएँ।
हजुर कुनै शिवन हजुर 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 हजुर
अनि त्यसमा चाहिँ मैले राजेश हमाललाई त्यति बेला भर्खर माओवादी जनयुद्ध यो सुरु भएको थियो, राजेश हमाललाई चाहिँ जबरजस्ती मैले फसाउँथेँ क्या।
हजुर हजुर
फसाएर चाहिँ के यो आतङ्कवादी हो भन्ने बनाउन चाहिँ मैले पिट्ने सिन थियो क्या।
हजुर
त्यो पिट्दाखेरि म पिट्न भनेर जाँदाखेरिको एउटा सिन छ,
हजुर हजुर हजुर
त्यसको डायलग म भन्छु।
हजुर हजुर
त्यो चाहिँ के छ भनेदेखि जेलभित्रको सिन हो, कस्टडीको सिन हो।
हजुर
रूप त तैँले पाएकै होस् मुरली बजाएर, साला जति कुटाइ खाए त्यति राम्रो, छाती हेर न छाती, फौजीमा गएको भए त कर्णेल हुन्थिस्, पुलिसमा आएको भए मैले सलाम गर्नु पर्थ्यो तँलाई, सलाम साहब। ए तोरीको फुल देखेको छस्? देखेको छैन सला अघि, आज म देखाइदिन्छु तँलाई तोरीको फुल। हराभरा हराभरा तोरीको फुल, हराभरा हराभरा तोरीको फुल, हराभरा हराभरा तोरीको फुल भन्दै पिट्ने थियो क्या है।
हजुर हजुर एकदम एकदम हजुर हजुर
त्यो रमाइलो सिन थियो। त्यो फिल्म पनि हिट भएको थियो, मेरो रोल पनि एकदमै प्रशंसा भएको थियो।
एकदम हो
त्यति बेलाको कतिपय पेपरमा त हाइलाइट गरेर मेरो चाहिँ मुरली बजाएर भन्ने हुन्छ थियो है, मुरली बजाएर मात्रै सिमाना कोरिन्न भनेर मेरो रोलको चाहिँ एकदम प्रशंसा गरेर लेखेको थियो प्रायः सबै उसमा होइन, त्यो हिट भएको थियो।
हजुर हो एकदम एकदम हो हजुर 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 हजुर
त्यस्तै अब विभिन्न डायलगहरू त सम्झना हुन्छ होइन।
कुनै सम्झिनुहुन्छ लास्ट चाहिँ अन्तिम चाहिँ कुनै अलिक एकदम डेन्जर खालको यस्तै यो सिमाना जस्तो एकदम डेन्जर खालको एकदम कुनै यसो हजुरलाई माइन्डमा आएसम्म यदि सम्झिनुहुन्छ भने मात्रै चाहिँ।
उसमा एउटा थियो, त्यो पनि पुलिस कस्टडीकै सिन हो क्या र शङ्करमा,
हजुर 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 शङ्करमा हजुर
त्यो भनिदिन्छु।
हजुर
त्यो पनि पिट्ने नै सिन हो होइन।
हजुर
म पुलिस हुन्छु अनि त्यसलाई जबरजस्ती बकाउनु पर्ने।
हजुर हजुर हजुर
म जन्मेको 1 घन्टा 8 मिनट 12 सेकेन्डमा मेरी आमा मरेकी रे। मेरो बाउले मलाई आमा टोकुवा भन्थ्यो। है मेरो अनुहार हेर्दा म आमा टोकुवा जस्तो छु? छैन। साँचो साँचो बोल्छस् कि तँलाई पनि हानु। मेरी आमा मरेपछि मेरो बाउले कान्छी आमा ल्याएर दिनरात मोज मात्रै गर्न थाल्यो। साला मलाई त काट्छु र मार्छु मात्रै भन्थ्यो। म 16 वर्ष पुगेपछि यही हातले मेरो बाउलाई मारिदिएँ। त्यसपछि त्यो कान्छी आमा भनाउँदीलाई जेल कोचिदिएँ। अहिले म कानुनको रखवाला भएको छु। है साँचो साँचो बोल्छस् कि तँलाई पनि मारिदिउँ, बोल। यति थियो, यस्तो।
हामी मलाई नै अलिकति पुरानो क्याच भयो त है, म अलिकति तर्सेँ। मैले अघि नै भनेँ नि त होइन, हामी सानो सानो हुँदा हेरेको त हामी हुर्केको मान्छे होइन, र मैले यो अलिकति आश्चर्यचकित कुरा हो त, किनभने मैले अघि पनि भनेँ नि त होइन, पहिलाको भिलेनहरूको गेटअपदेखि लिएर सबै कुराहरू डिफ्रेन्स हुन्थ्यो, तर केही त्यस्तो कलाकारहरू हुनुहुन्थ्यो जसको जो भिलेन एकदम नर्मल भएर पनि उहाँको डाइलेक्ट डेलिभरी एक्सप्रेसनले नै त्यो मान्छेलाई चाहिँ धेरै किसिमको चाहिँ मनमा हलचल बनाउँथ्यो। त्यसमध्येको एकजना हजुर पनि हुनुहुन्छ होइन, र आज धेरै दर्शकहरूलाई क्याच पनि हुनुभयो होइन। दाइ अब आज डाइलेक्ट पनि सुनाइदिनु भयो, पुरानो फिल्मको पनि कुरा भयो होइन। दाइ अब अलिकति हामी अहिलेको पनि केही अलिकति सन्दर्भ जोडौँ, हामी अलिकति अन्ततर्फ पनि छौँ दाइ हामी होइन। जस्तो पहिलाको नेपाली चलचित्र क्षेत्र होइन र अहिलेको नेपाली चलचित्र क्षेत्र धेरै किसिमले फरक भइसकेको छ दाइ होइन, चाहे बजेटको हिसाबले होस्, चाहे टेक्निकल हिसाबले होस्, चाहे कलाकारको हिसाबले होइन। यो दुईवटा समयलाई कसरी दाँच्नुहुन्छ अहिलेको समयमा?
अहिले चाहिँ अब पहिले चाहिँ कस्तो थियो भने अब धेरै मान्छेहरू अलिकति पढेर भन्दा पनि केवल अब बम्बईतिर काम गरेर यहीँ सिकेर होइन अनुभवको आधारमा आएको थियो। उनीहरूसँग धेरैलाई एउटा सैद्धान्तिक ज्ञान सिनेमाबारे त्यो लिन सक्ने अवस्था थिएन। अहिले त अब जसले पनि घरमा बसेर पनि लिन सक्छ होइन। त्यो फेसिलिटी अहिलेको डाइरेक्टरहरूमा छ, अहिलेको कलाकारहरूमा छ। अब हाम्रो समयमा त भनिहालेँ, अब कस्तो भनेदेखि एक त डायलग के हो थाहा हुँदैन थियो, गएर मेकअप गरिसकेपछि डायलग पाइन्थ्यो, हतार हतार टेक दिनुपर्ने। अर्को कुरा अब तपाईँको टेक खायो भनेदेखि रिल जान्थ्यो, रिल जानु भनेको 5-7 हजार 10-20 हजार पैसा जानु हो प्रड्युसरको। त्यो रिल जोगाउन पनि हामीले पहिल्यै टेकमा दोस्रो तेस्रोमै सम्ममा प्रायः गरिसक्नुपर्ने एउटा बाध्यता हुन्थ्यो है। अब त्यो एक त रोल पनि त्यति बेलै पाउने अनि टेक पनि खान नहुने यस्तो किसिमको दबाब थियो भने अहिले चाहिँ अब सामान्य अब कयौँ 20औँ 30औँ रिटेक गरेर गर्दाखेरि पनि त्यस्तो अलिकति समय जान्छ, तर पैसा जाने स्थिति छैन। त्यसैले अब एउटा के भने अहिले चाहिँ धेरै कुराको ज्ञान प्राप्त गर्ने सुविधा छ। त्यसैले पनि अहिले चाहिँ विशेष किसिमको राम्रो सिनेमाहरू बन्नुपर्ने हो जस्तो मलाई चाहिँ लाग्छ, तर त्यो बन्न त्यति धेरै सकेको चाहिँ छैन, तर पनि प्रयास गरिरहेछन् होइन। अहिले आउने केही डाइरेक्टरहरू जसले चाहिँ राम्रो काम गर्न सक्छन्, भविष्यमा अझ राम्रो गर्न सक्छन् भन्ने चाहिँ मलाई लाग्छ।
अब म हजुरको पुरानो कुरालाई सानो एउटा कुरा जोड्छु होइन, प्राय भिलेनलाई आउने प्रश्न हो प्राय भिलेनको रोल गर्ने कलाकारहरूलाई होइन पछि बढी आउने प्रश्न र धेरै दर्शकहरूले जान्न चाहेको पनि उत्तर होइन। जस्तो तपाईँहरू धेरै फिल्ममा खेलिसक्नु भएको, डिफ्रेन्ट किसिमको रोल तर एकदमै भयङ्कर रोल त्यो बेलाको होइन, धेरैजना डराउनुहुन्थ्यो सानो सानोमा त होइन। त्यही कहिलेकाहीँ हजुर फिल्मभन्दा बाहिर कहिलेकाहीँ हिँड्दै गर्दा होइन, अब कहिलेकाहीँ बजारतिर अथवा कहिले घरभन्दा बाहिर हिँड्दै गर्दा चाहिँ त्यस्तो घटना भएको छ डराउने तपाईँहरूसँग अलिकति पब्लिक अथवा तपाईँलाई हेरेको मान्छे तर्सिने त्यस्तो?
होइन, त्यो तर्सिन्छ, अहिले पनि तर्सिन्छ।
हजुर हजुर हजुर
विशेष गरी गाउँमा तपाईँको भिलेन भनेपछि सर्टै देख्ने चाहिँ अबै भनेर भाग्ने होइन।
हजुर
जस त्यो कस्तो भनेदेखि हामीसँग चाहिँ टच हुन चाहँदैनन् क्या धेरै मान्छे। अब जस्तै कला हो भन्ने कुरो बुझ्ने अहिले त धेरै जमातहरू भएको छ होइन, अहिले त्यस्तो हुँदैन। र पनि अहिले पनि खलनायक भने चाहिँ यो चाहिँ साँच्चीकै खराबै मान्छे हो होइन, कहाँ खलनायक पनि राम्रो मान्छे हुन्छ र भन्ने त्यो चाहिँ छ सामान्यमा।
हजुर हजुर। त्यस्तो घटना कुनै पहिला सम्झिनु हुँदैन? पहिलाको त्यो बेलामा जब तपाईँहरू मुभी गर्नुहुन्थ्यो नि एकदमै भास्ट त्यस्तो भएको कुनै घटना चाहिँ अलिक कुनै सम्झिने, अलिक त्यस्तो कोही बाहिर हिँड्दै गर्दा त्यस्तो केही भएको तपाईँलाई देखेर त्यस्तो केही भएको घटना?
त्यो त बारम्बार त्यो त घट्थ्यो, अनि त्यो त सामान्य नै भयो भनौँ न।
हजुर
कतिपय ठाउँमा हामी जाँदाखेरि, सुटिङमा जाँदाखेरि, विशेष गरी गाउँमा जाँदाखेरि त अब भिलेन आयो भने त गुडुडु कुद्थे पनि क्या।
हजुर
जस्तै भुटानी शरणार्थी क्याम्प छ नि झापामा, त्यहाँ जाँदा त एक चरण त भाग्थे केटाकेटीहरू होइन, म मात्रै होइन अरू भिलेन जाँदाखेरि पनि त्यस्तो हुन्थ्यो होइन।
हजुर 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 हजुर
अनि त्यो हुन्थ्यो। तर पनि अब कस्तो छ भने अहिले चाहिँ बिस्तारै अब यो चाहिँ एउटा कला हो भन्ने मान्छेलाई चाहिँ जानकारी हुँदै आयो।
भन्ने हजुर हजुर हजुर
तर पनि अहिले पनि मलाई के लाग्छ भने हतपति भिलेनसँग चाहिँ खुलेर छिटो मान्छेहरू उ गर्न चाहँदैन क्या।
हजुर हजुर
विशेष गरी गाउँतिर चाहिँ त्यस्तो हुन्छ।
तस्बिन आज हामीले कुरा गऱ्यौँ पुरानो कलाकार, निकै अनुभवी कलाकार, आफ्नो जीवनको 26 वर्षभन्दा लामो समय नेपाली चलचित्र क्षेत्रमा बिताइसक्नुभयो कलाकार हेमन्त बुढाथोकीसँग आज हामीले रमाइलो कुराकानी गऱ्यौँ। उहाँले अहिलेसम्मको यात्रालाई निरन्तर तरिकाले कसरी लानु भएको छ भन्ने कुराहरू पनि भन्नुभयो र पुरानो कुराहरू पनि सम्झिनुभयो र धेरै दर्शकहरूलाई आजको श्रृङ्खला मनपर्छ भन्ने हामी पनि आशावादी छौँ र अवश्य पनि श्रृङ्खला हेरेर कमेन्ट गर्न नबिर्सिनु होला। र दाइ अब जहाँ जाँदै हामी अन्त्यमा छौँ होइन, जहाँ जाँदै तपाईँलाई यति धेरै दर्शकहरूले माया गर्नुभएको छ, यति धेरै दर्शकले तपाईँको डिमान्ड गर्नुभयो हाम्रो मिडियामा पनि होइन, हेमन्त दाइलाई पनि ल्याउनु पऱ्यो कहाँ हुनुहुन्छ भनेर होइन, धेरैको श्रद्धा तपाईँप्रति छ होइन, देशदेखि विदेशसम्म सबैना जति पनि हुनुहुन्छ हाम्रो दर्शकहरू, उहाँहरूले तपाईँले यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुन्छ होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ, के शब्द सुन्ने रहर छ होला उहाँलाई पनि हेमन्त दाइको मुखबाट?
होइन, मलाई त्यसरी सम्झिने दर्शकहरू हुनुहुन्छ त्यो मलाई थाहा छ होइन। म उहाँहरू सबैप्रति चाहिँ एकदमै मनैदेखि आभार प्रकट गर्न चाहन्छु। र कस्तो भनेदेखि बिचमा मैले अब आफ्नो व्यक्तिगत कामले म धेरै झापा पनि बसेँ होइन। अहिले चाहिँ अब सिनेमा गर्नुपर्छ, अलिकति राम्रो सिनेमा गर्नुपर्छ भनेर अब त्यो एउटा देश खोज्दै जाँदा बाहिर चाहिँ राम्रो भयो।
हजुर एकदमै
अब तपाईँको इन्डियामादेखि लिएर युएसएमा पनि अब एवार्डहरू पायो होइन।
हजुर
अब मैले चाहिँ बिल्कुलै एउटा खलनायक गरिरहने मान्छेमा त्यहाँ चाहिँ मैले बिल्कुलै फरक चरित्र गरेको छु। त्यो चरित्रको पनि एकदमै प्रशंसा भयो। भनेपछि एउटा राम्रो काम चाहिँ गरौँ। अब फेरि जो मेरो शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई पनि निराश नबनाउँ भनेर लाग्दा लाग्दै पनि कहिलेकाहीँ चाहिँ अब भने जस्तो हुँदैन, तर पनि मेरो प्रयास जारी छ। राम्रो सिनेमा लिएर राम्रो सिनेमामा आफ्नो भूमिका गरेर म आउनेछु तपाईँहरू सामु चाँडै नै।
दाइ र मेरो हजुर
र सबभन्दा कस्तो भने आशिष भाइले भन्नुभयो कि पुराना कलाकारहरू तपाईँहरूलाई चाहिँ एकदम दर्शकहरूले खोजिरहनु भएको छ, हामीले दर्पण मिडियामा चाहिँ यो गरिरहेछौँ भनेपछि मलाई एकदमै खुसी लाग्यो है। किनभने अब कतिपय मान्छेहरू मेरा साथीहरू पनि कतिपय काम नगरेर पनि बसेका छन्, म त गरिरहेको छु, कतिपय आएको गर्न सकेको छुइनँ बरु होइन, तर तिनीहरूलाई पनि ल्याएर दर्शकहरूको अगाडि ल्याइदिनु एउटा एकदमै राम्रो काम हो यो दर्पण मिडियाले गरेको छ। यसको लागि म सुन्ने बित्तिकै नै यो भावुक भएँ होइन। म प्रायः कतिपय इन्टरभ्यूहरू कतिपय हुन्छ, कति मिस हुन्छ मेरो होइन, कहिले के हुन्छ कहिले के हुन्छ, तर उहाँहरूले चाहिँ जुन एउटा प्रयास गर्नुभएको छ, म त काम गरिरहेको छु। अहिले झापामा एउटा थिएटर हल बनाउन लागेको छौँ जसमा नाटकहरू गर्न सकियोस् भनेर नेपाल सरकारले पनि त्यसमा सहयोग गरेको छ, त्यसको अध्यक्ष म छु र कामहरू भइरहेको छ। भनेपछि अरू पनि हाम्रा साथीहरू जो सँगै गरेका छन् तिनीहरूलाई पनि ल्याइदिनुहोस् र दर्शकलाई चाहिँ भनिहालेँ अघि नै, अझ राम्रो काम परिष्कृत काम लिएर तपाईँहरूलाई निराश नबनाउने हिसाबले म आउनेछु। हस्, धन्यवाद।
दाइले भने जस्तै दर्शकवृन्द, साँच्चीकै हामी दाइ जस्तै जति पनि अरू पुरानो कलाकार हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूमाझ ल्याउने प्रयासमै छौँ, हामी त्यही अभियानमै लागिरहेछौँ र धेरै कलाकारहरू हामीले बाहिर ल्याउँदैछौँ र त्यही अन्तर्गत दाइसँग पनि मेरो निकै लामो समयदेखि झन्डै हाम्रो 10-15 दिनै भयो होइन हाम्रो कन्भर्सेसन भएको, र दाइ कहिले हेटौँडा कहिले कता भएर अलिक बिजी भएर समय मिलाउन नसक्नु भएको, तर आज हामीले सँग यसरी भलाकुसारी गर्ने मौका मिल्यो। र दाइले भने जस्तै दाइ हामी जति पनि हाम्रो पुरानो अग्रज कलाकार हुनुहुन्छ उहाँहरूलाई सम्मानको हिसाबले पनि र पब्लिकको डिमान्ड यति धेरै छ उहाँहरूलाई हेर्न उहाँहरूको चाहना छ होइन, उहाँहरू सबैलाई दर्शकको माझमा हामी उपस्थित गराउनेछौँ होइन। अब हामी अभियानमा कति सफल हुन्छौँ हामी प्रयास गर्दैछौँ होइन। र दाइले विशेष गरी व्यस्त हुनुहुन्छ एकदम, कहिले कता कहिले कता, त्यही पनि आज समय निकालिदिनु भयो जे होस् होइन, दर्पण मिडिया टिमलाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो। दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। मेरो तर्फबाट पनि दर्पण मिडियाको यो अभियान चाहिँ निरन्तरता पाओस्, यही भन्न चाहन्छु।
Thank you so much.